कमेन्ट गर्नु है गाइज, कमेन्टमा। Hello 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 everyone, so welcome back to my channel. के छ, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र गाइज आज म टक्क लगाएर भक्तपुर जान लाग्छु होइन। पठाउ बुक गरिसकेको छु होइन है। पठाउ बुक गरेर टक्क अहिले यो कुन साइडमा रे दाजु, कुन साइडमा यो?
केशर मल।
हजुर, ए केशर मल साइडमा हजुर आइसकेको छौँ होइन।
केशर मल।
किनभने हिजो पनि गएको थिएँ म त्यहाँ मेडिकल गर्न, अलिकति काम थियो होइन, मेडिकल गर्नु गयो। हिजो पनि दुःख दियो अनि फेरि आज पनि बोलाएको छ रिपोर्ट लिनको लागि। त्यही भएर चाहिँ म चाहिँ पठाउ बुक गरेर गई जान लागेको। अनि मेरो दुईजना साथीहरू चाहिँ अलरेडी गइसकेको छ, एकजना बिहानै गइसक्यो, एकजना चाहिँ अघि भर्खरै गाडीमा गयो। अनि म चाहिँ अहिले पठाउमा आइरहेको छु। र अहिले टक्क लाएर हामी गङ्गपुरदेखि पठाउमा आएर सर ठमेल साइडबाट टक्क लाएर घुम्दैछौँ होइन। अनि हाम्रो दाजु राइडर हुनुहुन्छ, टक्क लाएर होइन। भ्लग बनाउँछु क्या दाजु मैले, त्यही भएर हल्का भ्लग बनाइदिउँ भनेर नि त यहाँ।
ए
अनि दाजुको घर कहाँ रे?
काभ्रे।
काभ्रे। हाम्रो दाजुको घर काभ्रे। यो दाइले चाहिँ टक्क सुताइदिनु हुँदैछ कि बाइकलाई चाहिँ, मैले अघि त्यहाँ माथि थाहा पाएको। यस राइडर खतरा हुनुहुन्छ जस्तो लागेर, तर सेफ राइड चलाउनु पर्छ, धेरै स्पिड चलाउनु हुँदैन।
हो।
राइडर म नै हो कि, मेरो गाउँतिरै छ बाइक होइन, अहिले यहाँ काठमाडौँतिर ल्याएन। अनि म उता गाउँतिर त म नि खतरै चलाइदिन्छु कि। यस्तो हुँदो रहेछ कि फेरि आफूले चलाउँदाखेरि थाहै हुँदैन, अनि अरूले चलाउँदाखेरि कस्तो डर फिल हुने के होइन, अरूले चलाउँदाखेरि कस्तो डर फिल हुने के आमा।
अँ हो।
अनि
रत्न पार्क भन्छ।
ए रत्न पार्क गाइज होइन, पहिला पहिला जमानामा आउँथ्यो नि रत्न पार्कमा यस्तो, रत्न पार्कमा यस्तो होइन।
अँ
जहिले भिडियो हेऱ्यो फेसबुकमा नि रत्न पार्क, युट्युबमा नि रत्न पार्क हो त्यही ठाउँ हो अरे होइन। यो म चाहिँ आएन अहिलेसम्म, रत्न पार्क भन्ने नै थाहा छैन, बल्ल आज थाहा पाएँ। रत्न पार्कको आकाशी पुल होइन दाइ,
अँ
रत्न पार्कको आकाशी पुल भनेर टिकटकभरि फेसबुकभरि आएको आइ गरिदियो के। जस राइड चाहिँ कडा हुनेवाला छ होइन, सेफ राइड टक्क लाएर जस्तो भनेर भन्दै हुन्थ्यो कि हिजो, तर हुँदो रहेछ।
ए
जे होस् उताको चाहिँ यस्तो घुमाउरो छ, यताबाट यहाँ आयो, यहाँ तल कतना गयो भने सिधै स्ट्रेट रहेछ कि होइन।
अँ हो।
यहाँसम्म आउँदा चाहिँ लास्टै घुमाउरो छ यहाँ नि होइन। यहाँबाट आउँदा चाहिँ यो चाहिँ रङ्गशाला, यो क्रिकेट स्थल होइन, टक्क लाएर। ए हो रङ्गशाला, ए टुडी खेल हो है तेरिका, म कस्तो बुझ्दिनँ।
यो टुडी खेल हो।
यो चाहिँ टुडी खेल है गाइस, टुडी खेल होइन, टुडी खेललाई रङ्गशाला भनेदेखि म थाहा नभएपछि के गर्नु त, दाउरा गर्नु त अब होइन। सिंहदरबार, यो चाहिँ सिंहदरबार रहेछ है, सिंहदरबार। बाटो चाहिँ बवाल छ जे होस्। ए भिरकुटी मण्डल हो यो। यसमा चाहिँ 500देखि 5000, 10,000, 20,000, 25,000, 50,000सम्मको यहाँ सपिङ पाइन्छ होइन। तर यहाँको बाटो चाहिँ लास्टै दामी लाग्छ क्या, आहा है, यस्तो दामी छ यहाँको बाटो। आमा सर्र लाएर होइन हामी जाँदैछौँ टक्क एफजेडमा। यो बाटो चाहिँ लास्टै दामी लाग्छ कि मलाई आमा। तर त्यहाँ यतापट्टि धेरै मान्छेले 50जना मान्छेले नि अटाउने ठाउँ छ, यतापट्टि यतापट्टि। जस कुनै कुनै ठाउँमा त बवाल विकास भइरहेको छ है काठमाडौँमा। यो चाहिँ के अरे सिंहदरबार है, यो अगाडिको चाहिँ सिंहदरबार, उ त्यहाँ ट्राफिक लाइट बलिरहेको छ होइन।
अँ
अब हामी चाहिँ एकैछिन रोक्छौँ, वेट गर्छौँ। अब कति मिनट जति हेरौँ है त यहाँ, 90 सेकेन्ड जति चाहिँ हामी वेट गर्छौँ है त। 90 सेकेन्ड वेट गरेपछि हाम्रो बाटो खुल्ने छ है त। अहिले चाहिँ उताको क्रस भइरहेको छ, उता र यताको, यताहरूको सबै रोकिरहेको छ है। सर लाएर यी यताको रोकिरहेछ होइन, यताको रोकिरहेको रहेछ। यो एन्टी लाइट परिरहेछ, यताबाट चाहिँ राम्रो आउँछ होला साइड यस्तोबाट होइन। पछाडि हेर्दा कस्तो दामी हो। सर्वोच्च अदालत चाहिँ यो है, सर्वोच्च अदालत। अब यहाँदेखि चाहिँ स्टेट छ होइन, सर स्टेट छ गाइस होइन।
अँ
पनि रोकिरहेको छ अहिले। हामी चाहिँ अहिले स्ट्रेट बाटोमा छौँ है, स्ट्रेट एकदम स्ट्रेट छ यहाँको बाटो चाहिँ हेर्ने हो भने। उहाँ तराईको जस्तो छ, तराईको तलक्क लाएर। अनि दाइले दिनमा कतिचोटि कमाउनुहुन्छ पठाउबाट?
2000 हानिन्छ।
2000।
अँ।
ए भनेपछि अब कुनै बेला 2000, कुनै बेला कति कतिसम्म, हाइजेस्ट भनेको कति कतिसम्म गर्नु?
3500सम्म हानेको छ, 3500 जति हानेको छ।
3500। हो ल ठिक छ। अनि एक्लै हो कि अहिले फ्यामिलीसँग हुनुहुन्छ तपाईँहरू? तपाईँ बिहे गरिसक्नुभयो भनेपछि केकको निसिमास भइसक्नु भयो नि।
फ्यामिलीसँग हो। अँ, बिहे भइसक्यो। अँ।
ल ठिक छ। फ्यामिली चाहिँ यतै काठमाडौँमा हुनुहुन्छ?
अँ, यतै।
कहाँ हो बस्ने यहाँ काठमाडौँ?
बौद्ध।
बौद्ध।
हजुर।
ए कति बजे निस्किनुहुन्छ? बिहानै हो निस्किने?
बिहान आज चाहिँ 7 बजीदेखि निस्केको।
भनेपछि डे मात्रै छ, नाइट छैन। तर यो ठमेल साइडतिर त नाइटमा त लास्टै कमाउँछ होला नि त होइन?
है।
कि बराबर उही हो पठाउटा होइन?
अँ, उही हो।
बरु अफलाइन चलाउनेले चाहिँ धेरै कमाउँछ होला होइन?
अँ, म त अनलाइन मात्र हान्ने हो।
होइन, अनलाइनै राम्रो हुन्छ, अफलाइन भनेको झ्याउ हुन्छ क्या दाइ।
अँ।
अफलाइन हान्न झ्याउ हुन्छ होइन, अनलाइन ठिक हुन्छ नि त चलाउन।
हजुर।
अनलाइन भनेको अनलाइन सबै अनलाइन सिस्टम हुन्छ। अब अनलाइनमा अब सबै अब आइडी साइडीदेखि लिएर सब प्रुफ सुरुफ सबै हुन्छ होइन त्यो इनड्राइभमा होइन।
हजुर। अँ।
अनि अफलाइन त अब गाह्रो हुन्छ नि, एउटाले म्याट्रिक रातिमा घाचुक हानिदिनु भयो होइन, रक्सी खायो भने चाहिँ भर के थाहा।
अँ, अस्ति एउटालाई हाने देखेँ।
हजुर
अस्ति एउटा राइडरलाई हाने देखेको थिएँ कि।
हो र कहाँ?
खै,
ए अँ होला त्यसो भए।
युट्युबतिर देखिरहेको थिएँ कि मैले पनि।
ल अहिले चाहिँ हामी यहाँ जाममा छौँ है त, अहिले जाममा छौँ। त्यहाँ रातो बत्ती बलिरह होइन, अहिले सबै जाममा छौँ होइन, सबै जाममा छ अहिले चाहिँ पछाडि होइन, कति धेरै जाम छ होइन। अब चाहिँ उताको चाहिँ खुल्यो, अब हाम्रो नि खुल्छ होला सायद 2 सेकेन्ड 20 सेकेन्ड उताको। अहिले मान्छे अहिले पैदल यात्री चढ्ने ठाउँ भइरहेको है त। एयरपोर्ट त हामी कटिसक्यो होइन, यता कटेर यहाँ तल आइसक्यो होइन, यता होइन एयरपोर्ट।
अँ, एयरपोर्ट यता माथि। अँ। अँ। ए।
तर एयरपोर्ट पनि धेरै लामो छ यार तलसम्म होइन,
अँ, ऊ यो डाँडाहरू पनि हो।
यो डाँडाहरू नि हो।
अँ।
ल गाइस हाम्रो फेरि राइड सुरु भयो त। हुनु चाहिँ मेरो भ्लगको नाम चाहिँ एआर भ्लग छ, सर्च गरेर हेर्नु होला।
हजुर। सब्सक्राइब हानिदिउँला नि अहिले।
ल सब्सक्राइब हान्नु होला नि त। टक्क एआर भ्लग एआर हान्ने पनि आइहाल्छ के, एआर भ्लग भन्ने पनि आइहाल्छ।
ए।
मेरो ग्रो भएकै च्यानल हो कि, अहिले 3 महिना रोकिराखेर चाहिँ अहिले केही भ्यू चाहिँ आइरहेन राम्रोसँग।
हजुर। अँ।
तर राम्रै पहिला त राम्रै आइरहेको थियो कि भिडियोहरू। 3 महिना कपिराइट हानिदिए त अब बल्ल आउँछ नि, स्टार्ट हुन्छ अब बिस्तारै बिस्तारै। अब जापान गएपछि आँटेको होला नि खतरा होइन।
हजुर।
यहाँ चाहिँ लास्ट स्टेट बाटो छ कि टक्क लाएर होइन, लाएर। ल गाइस हामी चाहिँ अब आइपुग्न लाग्यो है त, भक्तपुर ठ्याक्कै आइपुग्न लाग्यो। अब त्यही अगाडि त्यहाँ अगाडि चाहिँ एउटा लोकेसन छ, अब सायद त्यहीँबाट यतापट्टि हुनसक्छ हामी जाने ठाउँ चाहिँ। यहीँदेखि हो अगाडि, हो यहीँ अगाडि त हैछ नि, अब त्यहाँ आइसक्यो। अब हामी ठ्याक्कै आइसक्नु लाग्यो। हामी चाहिँ क्याफेमा छु भन्दै थियो, कहाँ छ त्यो? ल यही हो क्षयरोग अस्पताल, यहाँ हेर्नु सक्नुहुन्छ है, यही हो हाम्रो क्षयरोग अस्पताल होइन। यहाँसम्म आइयो, सेफ राइड आइयो, सेफ राइड आइयो। ल सर लाएर यहीँ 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 झारिदिनुहोस् होइन, केही छैन।
कतातिर?
क्षयरोग अस्पतालमा उहाँ सेक्युरिटी गार्ड हुनुहुन्छ। ल दाजु राम्रोसँग ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद धेरै धेरै।
हस् हस्।
लगाउनुहोस् यता, यो भिडियो गर्नुहोस्, म तपाईँले पैसा दिएको नि देखाउँछु नि त। सेफ राइड ल्याइदिनु भयो मलाई होइन। ल अन्त ल टक्कै यो के अरे एफजेडमा हामी चाहिँ सेफ राइड आएको घोषणा गर्न चाहन्छु म चाहिँ होइन। यहीँ रहेछ कि फेरि यार, ठ्याक्कै यो श्री हाइवे रेस्टुरेन्ट हाम्रो साथी चाहिँ यहाँ छ होइन, मेरो जिग्री दोस्त। ऊ कति ह्यान्डसम भएर हेलो हेलो के छ, कति ह्यान्डसम भएको यार यस्तो हो, कति ह्यान्डसम भएको है। गाइज हामी चाहिँ सँगै अमेरिका जानु लाग्यो अब होइन, सँगै अमेरिका जानु लाग्यो, त्यही भएर मेडिकल गर्न आएको होइन।
अमेरिका।
के छ, के खाएर बस्यो?
कफी खाएर बस्छ।
कफी मात्र। के भन्छ त त्यहाँ डक्टरले? मलाई त अनि 4 बजेपछि आइज भन्नु यताको यो मेडिकल वालाले।
कुनले? त्यो मलाई त्यो 3-4 बजी भनेको थियो मलाई। उतापट्टि त 1:30 बजी भने, 1:30 बजी भनेको थियो, 2 बजी
के भन्छ उतापट्टि? पर फोन आन न कहाँ।
नम्बर छैन मसँग।
ल गाइज हामी चाहिँ सेफ तरिकाले आइयो राइडमा पर्खामा। ऊ चाहिँ बिहानै आएको, आज फर्स्ट भ्लगमा इन्ट्री भयो हिरोको इन्ट्री है। अलिक मास्क यस्तो गर्नु पर्नु, हिरो है हिरो, लास्ट ह्यान्डसम छ होइन, हिरो हो नि त हिरो, हिरोको इन्ट्री भयो गाइज। सबैजनालाई मेरो गाइजहरूलाई के भन्न चाहन्छु त ल भन्नु त, मेरो भ्लगमा के भन्न चाहन्छु ल,
लाइक, सब्सक्राइब, सेयर।
गर्न नभुल्नु होला होइन।
हो।
सो गाइज अहिले हामी चाहिँ फेरि फर्किने बेलामा टक्क जान्छ होइन, अहिलेको लागि एकछिन ब्रेक गर्न चाहन्छु है त। भुइँदेखि बनाएर आइरहेको।